नमस्कार, म केदारनाथ कोइराला। कार्यक्रम शब्दार्थमा आज हामी नेपालको अहिलेको समसामयिक राजनीतिको बारेमा विवेचना गर्नेछौँ। खास गरी पछिल्लो घटनाक्रममा देशमा लोकतन्त्र प्रजातन्त्र छ कि दलीय तन्त्र हाबी छ, दलहरू नै हाबी हुने हो, दलभित्र पनि केही निश्चित व्यक्तिहरू हाबी हुने हो कि जनजीविकाको सवालमा पनि यो सरकारले राजनीतिक दलहरूले सोच्ने हो। विगत लामो समयदेखि नेपाली नागरिकले प्रजातन्त्र लोकतन्त्रको नाममा दलीय तन्त्र नै भोग्दै आएका छन्। यसै विषयमा कुरा गर्न आज हामीसँग राजनीतिक विश्लेषक एवं अहिले पछिल्लो समयमा गठन भएको जयनेपाल पार्टीका नेता सुरेश आचार्य हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार।
तपाईँको दृष्टिमा अहिले अब लगभग एक हिसाबले भन्ने सञ्चारकर्मीको भूमिका पनि निर्वाह गर्नुभयो, नजिकबाट दरबारलाई पनि चिन्नुभयो। हिजो राजा महेन्द्रले जुन हिसाबले हाम्रो चाहिँ यो संसदीय व्यवस्था सुरुवात गरे त्यो पनि तपाईँ एक हिसाबले अध्येताको रूपमा पनि देख्नुभयो। अब आफू स्वयं फेरि दलतन्त्रमै जाँदै हुनुहुन्छ, अहिलेको यो अवस्थालाई कसरी विश्लेषण गर्नुभएको छ?
यो बडो रमाइलो प्रश्न गर्नुभयो तपाईँले। रमाइलो यस कारणले कि हामीले हाम्रा राजनीतिक दलहरूले जहिले पनि अभ्यास सुरुदेखि संसदीय व्यवस्था अनुरूपको व्यवस्थापनमा, राजनीतिक व्यवस्थापनमा उनीहरूले कार्य गर्दै आए। राज्य व्यवस्था पनि, हाम्रो राज्यको संरचना पनि संसदीय व्यवस्था अनुरूपको सुरुदेखि नै बन्दै आयो। त्यो चाहे पञ्चायतमा होस्, त्यो पनि एक किसिमले के भेरिएन्ट थियो संसदीय व्यवस्थाको। त्यसपछि बहुदल आयो, अब त्यो संसदीय व्यवस्था वेस्टमिनिस्टर टाइपको संसदीय व्यवस्थै भयो। र माओवादी आन्दोलनपछि त्यो संसदीय व्यवस्थाबाट अलिकति संविधान सभाले संविधान निर्माण गर्दाखेरि उसले अलिकति डाइभर्सन दिन खोज्यो। त्यसमा त्यो डाइभर्सन भयो, तर डाइभर्सन टिकेन। किन भन्दा जेनजी आन्दोलन भयो। त्यो आन्दोलनले त्यो डाइभर्सनलाई पचाउन सकेन मेरो विचारमा है। किन त्यो फेलियर भयो त? किन हामी संसदीय व्यवस्था अपनाउने, पार्टीहरू पनि संसदीय व्यवस्था अनुरूप हामी चल्ने भन्ने, राज्य व्यवस्था पनि को संरचना पनि संसदीय व्यवस्थाको अनुरूपको बनाउने, तर संसारभरि संसदीय व्यवस्था सफल हुने, नेपालमा असफल हुने कारण के पर्यो त भनेर म आफै सेल्फ स्टडीमा लागेको हुँ त्यसमा। र मेरो बुझाइ के छ भने यो जयनेपाल पार्टी प्रस्तावित पार्टी जुन छ त्यसको अब भोलि या त्यसभन्दा केही दिनपछि हामी दर्ताको प्रक्रियामा जान्छौँ। जयनेपाल पार्टीको सुरुवात गर्ने भइसकेपछि मैले यही कुरा पहिलो बैठकमा राखेको थिएँ, नेपालमा संसदीय व्यवस्था किन विफल भयो? तपाईँहरूले कति अध्ययन गर्नुभएको छ, के गर्नुभएको छ, साथीहरूले गरौँ। अझै मेरो अध्ययनबाट के बुझ्छु भने राज्य व्यवस्था संसदीय व्यवस्था अन्तर्गत बनाइयो, राज्यको स्वरूपहरू, संरचनाहरू, तर पार्टीहरू जुन छन् त्यसलाई ग्याल्भनाइज गर्ने, पार्टीलाई संस्थागत, राज्य व्यवस्थालाई संस्थागत गर्ने पार्टीहरू जुन छन् तिनीहरूको संरचना चाहिँ अध्यक्षतात्मक प्रणाली अन्तर्गतको भइदियो। अधिकांश हाम्रो पार्टीहरू संसदीय प्रणालीलाई फलो गरेका छैनन्। राज्य व्यवस्था चाहिँ संसदीय प्रणालीको चलाइरहेका छन् उनीहरूले, तर पार्टीहरू स्वयं चाहिँ अध्यक्षतात्मक प्रणालीमा गएका देखिन्छ। यो संरचना जुन छ, यो संरचनाले गर्दाखेरि यिनीहरूले डेलिभर गर्न नसकेको हो।
यो के संसदीय व्यवस्थामा चाहिँ यो दलभित्र पनि अध्यक्षतात्मक प्रणाली गलत हो?
गलत हो। किन गलत हो भने त्यसबाट अध्यक्षको रोल पार्टीमा सर्वप्रमुख हुन्छ, त्यसमा कमिटीको व्यवस्था हुन्छ। संसदीय व्यवस्था कमिटीले चल्ने व्यवस्था हो। अध्यक्षतात्मक प्रणाली अध्यक्षको डाइरेक्ट निर्देशनमा चल्ने व्यवस्था हो। हाम्रो नेताहरूले हुन त हामी सामन्तवादको विरोध गर्ने भन्छौँ, भाषण गर्दा विरोध गर्छौँ, सबै नेताहरू पनि गर्छन्, तर आफ्नो दलमा सबै नेताहरू एउटा फ्युडल हुन चाहन्छन्। अध्यक्षको भूमिका चाहिँ अरूको अगाडि सर्वप्रमुख हुन्छ र अध्यक्षले जे भन्यो त्यसलाई विधानलाई पनि ओभरराइड गर्ने ताकत राख्छन् व्यवहारिक रूपमा उन अध्यक्षहरूले। त्यो किसिमले गर्दा अगाडि जाँदाखेरि पार्टीले राज्य व्यवस्थासँग तालमेल मिलाउन सकेन पार्टीहरूले, त्यसकारण विफल भयो भन्ने मेरो निष्कर्ष हो। त्यसकारण यो जयनेपाल पार्टी हामीले बनाउँदाखेरि यसको संरचनागत सुधार गरौँ हामी। अब काङ्ग्रेसको संरचना पनि नलिउँ हामी एमालेको संरचना पनि नलिउँ, हामी राप्रपाको संरचना पनि नलिउँ, कसैको पनि संरचना नलिउँ, हामी ताजा संरचनामा जाउँ, यसको पुनर्संरचना गरेर भन्ने भइसकेपछि अहिले हामी त्यो रूपमा सुरुवात गर्न लागेका छौँ।
अहिले यसो हेर्दा के देखिन्छ भने विगतमा जङ्गलमा आन्दोलन गरेर आएको माओवादी पनि अध्यक्षतात्मक प्रणालीमै आएर ढलेर अहिले चाहिँ नेकपामा गएको छ, माओवादीको नाम छैन। नेपाली काङ्ग्रेस त सभापतिले जे बोलो त्यही नै कानुन, त्यसैमा गयो होइन, पहिलेदेखि त्यही देखिएको छ। एमाले पनि त्यही अवस्था छ। भनेपछि दलहरू बुझी बुझी यो गलत काम गर्दै आएका हुन्। दलहरूले यता सदनमा जाने संसदीय व्यवस्था भन्ने, त्यहाँ पनि बाहिर बसेर तिनवटा टाउकाले, चारवटा टाउकाले, पाँचवटा टाउकाले निर्णय गरेर लगेर त्यहाँ लदाउने, त्यो कमिटी त एक हिसाबले भन्ने हो भने त केही नै थिएन नि, त्यो त्यहाँ लगेर लाद दिने मात्रै हो नि, त्यहाँ संसदीय अभ्यास त भएको देखिएन।
लादिने मात्र।
भनेपछि हाम्रो परम्परा नै गलत भएको छ।
हाम्रो परम्परा गलत होइन, हाम्रो परम्परा संसदीय व्यवस्थै सबैले अवलम्बन गरेर जाने भन्ने हो। तर हाम्रो दलका नेताहरू जो सुरुदेखि हाबी भएर आउनुभयो उहाँहरूले संसदीय परम्परा अनुरूप त्यसलाई ढालेर लाने साहस गर्नु भएन, व्यक्तिगत कारणले साहस गर्नु भएन कि आफ्नो पार्टीमा ग्रिप छुट्छ भन्ने सबैलाई अधिकांशलाई डर भयो, अथवा उहाँहरू जो जो नेता हुनुहुन्छ उहाँहरू सबैको संस्कार चाहिँ फ्युडल नै थियो। अहिलेका नेताहरूको पनि फ्युडल नै छ संस्कार, पुरानो संस्कार। त्यसो भएको कारणले गर्दाखेरि उहाँहरूले त्यो संस्कारबाट बाहिर निस्किन सक्नु भएन, मेरो रिडिङ अनुसार निस्किन सक्नु भएन। अब एक्ज्याक्टली हामीले बेलायतको जस्तो संसदीय प्रणाली भन्न त हामी 47 सालदेखिको संविधान अनुरूपको संसदीय प्रणालीलाई जुन थियो त्यसलाई हामीले वेस्टमिनिस्टर टाइप अफ गभर्मेन्ट भन्थ्यौँ। 15 सालको संविधानलाई पनि हामीले वेस्टमिनिस्टर टाइपको भन्थ्यौँ। तर अलिकति वेस्टमिनिस्टर टाइपको भन्दा हामी कहाँ फरक सिस्टम डेभलप भयो पार्टीहरूबाट। त्यो कसरी भयो भन्दाखेरि भने त्यो अभ्यासको क्रममा बेलायतमा तपाईँको पार्टी अध्यक्ष हुँदैन। हेर्नुहोस्, हाम्रो जस्तो यहाँको काङ्ग्रेसको अध्यक्ष, एमालेको अध्यक्ष, जयनेपाल पार्टीको अध्यक्ष अथवा अर्को पार्टीको अध्यक्ष भन्ने हुँदैन। त्यहाँ पार्लियामेन्ट्री बोर्ड हुन्छ। पार्लियामेन्ट्री बोर्डको अध्यक्ष जो हुन्छ त्यही नै पार्टी त्यसैले चलाउँछ, पार्टी पनि त्यसैले सरकार पनि चलाउँछ। यदि सरकारमा जानुपर्ने भयो भने पार्लियामेन्ट्री बोर्डको
जसले बहुमत ल्यायो त्यो बोर्डको
अध्यक्ष नै जान्छ है, उसले नै नेतृत्व गर्छ। त्यो एकदम स्वतः सिद्ध कुरा हो त्यो है। हामी कहाँ त्यो भएन। हामी कहाँ के भयो भने एक्स्ट्रा पावर एक्सर्साइज गर्ने धेरै त्योभन्दा अध्यक्षभन्दा मुनिका मान्छेलाई पनि अभिरुचि जागृत हुँदै गयो। त्यसकारण उहाँहरूले एउटा पार्टीको अध्यक्ष बनाउन खोज्नुहुन्छ अनि अर्को पार्लियामेन्ट्री बोर्डको नेता बनाउनुहुन्छ। त्यो त वेस्टमिनिस्टर टाइप अफ संसदीय प्रणालीको फन्डामेन्टल माथि नै इन्क्रोचमेन्ट भयो नि त। त्यो कुरा त्यो तालमेल मिलेन है। त्यसकारण हामी कहाँ कन्फ्लिक्ट भयो। त्यसो सुरुमा 47 सालको संविधानपछि दुई तिनचोटि संसद विघटन भयो नि त। त्यो नेपाली काङ्ग्रेसभित्रको नेतृत्वको कारणले भयो नि। पार्लियामेन्ट्री बोर्ड को को हुने अथवा पार्टीको अध्यक्ष एउटै मान्छे हुने कि अलग अलग मान्छे हुने भन्ने यिनीहरूको आन्तरिक विवादको कारणले पार्टीहरू धेरैचोटि मध्यावधि चुनावमा पनि गए। पार्टीहरू फुट्नुको कारण पनि त्यही भयो यहाँ।
जस्तो अहिले अब जयनेपाल पार्टी यो गठन हुँदैछ, एक यो जयनेपाल पार्टीको जो जयनेपाल पार्टीको नेतृत्व गरेर आउनुभयो दुर्गा प्रसाई, उहाँ मेडिकल व्यवसायी पनि हो होइन। उहाँलाई अनेक किसिमको मेडिकल व्यवसायका कुराहरूमा जोडिराखेको अवस्था थियो। राजनीतिक रूपमा हेर्ने हो भने अब एउटा दलीय सिस्टममा जानको लागि उहाँ अग्रसर भएर आउनुभयो। धवल शमशेर पार्टी अध्यक्ष भनेर प्रस्ताव पनि गरिएको अवस्था छ।
हजुर,
यो जय नेपाल भनेर नेपाली काङ्ग्रेसले नारा लगाउँछ होइन, सम्पूर्ण देशवासीको जय भनेर।
जयनेपाल पार्टी नै किन रोजेको? यसमा यसको आशय चाहिँ के हो?
मूल कुरा हामीले जयनेपाल पार्टीले जुन सैद्धान्तिक आइडियोलोजिकल अवधारणा बोकेको छ त्यसमा तपाईँलाई प्रश्न भन्नुपर्छ कि हाम्रो सबभन्दा ठुलो कुरा देशभक्ति र राष्ट्रवाद हामीले बोकेका हौँ, बोक्ने जमर्को गरिरहेका छौँ। हामी प्योरली राष्ट्रवादी हौँ, देशभक्त हौँ। त्यसमा पनि चीन र भारतको बिचमा अवस्थित भएको कारणले गर्दाखेरि पनि हाम्रो नेपालमा प्रत्येक व्यक्तिमा देशभक्ति र राष्ट्रवाद हुनुपर्छ, भएन भने देशको सार्वभौमिकता अस्तित्व जोगाउन सक्दैनौँ, हामीले गाह्रो हुन्छ भन्ने मान्यतालाई मूलभूत मान्यता त्यो सायद इतिहासमा जाने हो भने पृथ्वीनारायण शाह अथवा त्योभन्दा अगाडि पनि त्यही नै व्यवहारिक अथवा सैद्धान्तिक रूपमा प्रतिपादन हुँदै आएका कुराहरू हुन्। त्यसलाई हामीले बोकेर हिँड्न चाह्यौँ। हामीलाई कसैले पनि अब त्यो नाम लिएर हिँड्दाखेरि हामीलाई यो देशको हित विपरीत काम गर्ने दल हो भनेर साधारण मान्छेले बुझ्ने अर्थ रहेन। अहिलेको दलहरूमाथि, धेरै दलहरूमाथि विदेशबाट सञ्चालन भएको आरोप लाग्दै आएको छ। हो होइन, त्यो प्रमाणित छैन यस्ता कुराहरू, तर लाग्दै त आएको छ नि, लाग्दै आएको छ। अब दौड पनि चल्छ हाम्रो फेरि दलहरूमा, सरकार परिवर्तन हुने बेला अथवा कुनै राजनीतिक उथलपुथल हुने बेला कहिले उत्तर, कहिले दक्षिण, कहिले पूर्व, कहिले पश्चिम दौड पनि चल्छ। त्यसै गर्दाखेरि राष्ट्रिय स्वार्थ सबभन्दा महत्त्वपूर्ण हुन्छ, बाँकी सबै कुरा गौण हो भन्ने मान्यतालाई हामीले अगाडि सार्न खोजेको हौँ। त्यसकारण हामीले जयनेपाल पार्टी शब्दले नै हामी यसलाई के भन्छन् जस्टिस गर्न सक्छौँ यो हाम्रो आइडियोलोजीलाई भन्ने भएर हामीले लिएको।
अब यो जयनेपाल पार्टी के संवैधानिक राजा सहितको पार्टी हो कि होइन, यो गणतन्त्रवादी नै हो, के हो?
अब यसको पनि ऐतिहासिक पृष्ठभूमि हामी केलाएर हेरेका छौँ। इतिहासदेखि शाहवंशको राजा मात्रै होइन, अहिले त वर्तमान सन्दर्भमा विवादमा आएको शाहवंशीय राजा, त्यो पनि अरू राजाभन्दा पनि पछिल्लो अन्तिम संवैधानिक राजा भनौँ ज्ञानेन्द्र वीरविक्रम शाहदेव, उहाँकै प्रसङ्गमा मात्रै राजतन्त्र चाहिने कि नचाहिने भनेर प्रश्न गर्नु उचित हो जस्तो लाग्दैन। किन हो जस्तो लाग्दैन भने यो इतिहासदेखि राजतन्त्रबाटै स्थापित भएर परिपोषित भएर आएको देश हो यो। त्योभन्दा अगाडि नेपालमा कहिले पनि राज संस्थाभन्दा भिन्न प्रकृतिको शासन व्यवस्था थिएन। चाहे नेपाल एक हुँदा होस्, चाहे नेपाल टुक्रेको अवस्थामा होस्, चाहे नेपाल एकीकरण भइरहेको अवस्थामा होस्। त्यसकारण हाम्रो लिगेसी भनेको, हाम्रो विरासत भनेको राज संस्थै हो, त्योभन्दा पृथक छैन। त्यो तपाईँले किराँत वंशदेखि अथवा गोपाल वंशदेखि लिनुभयो भनेदेखि सबै वंश, शाह वंशको मात्रै कुरा नगरौँ यहाँ है, नेपालको इतिहासको पूर्णता हुँदैन शाह वंशको मात्रै चर्चा गर्न थाल्यो भनेदेखि। त्यो सबै वंशहरू राज संस्थाको विरासत बोकेर आएका हुन् र त्यो विरासत 2062 सालमा आएर, 65 साल भनौँ, संविधान नयाँ संविधान आइसकेपछि त्यो विरासतलाई तोड्ने प्रयास भयो। त्यसकारण हजारौँ वर्षदेखिको विरासत तोडिँदाखेरि त्यसका असफलताहरू छिटो छिटो देखा पर्दै गए राज्यमा। राज्य संरचना मात्रै होइन, राज्य संरचना पनि अस्थिर भएर गयो, तपाईँको आर्थिक अवस्था पनि देशको डाँडोल भएर गयो। हेर्नुहोस्, सामाजिक स्थितिमा पनि जुन सहअस्तित्वमा बस्ने हाम्रो बानी लागेको थियो नेपालीहरूको कोएक्जिस्टेन्समा, त्यो पनि भताभुङ्ग गरेर गयो। र अब फेरि हामी पुरानै शैलीमा एकचोटि छुवाछुत र भेदभाव हामी कानुनी रूपमा दण्डनीय हुन्छ भनेर समेत कानुन बनाएको ठाउँमा आज हामी चुनावमा सिट वितरणमा, आज हामी चुनावी नारामा जातको कुरा उठाउँछौँ, हामी विचारको कुरा उठाउँदैनौँ, जातको कुरा उठाएर हामी अगाडि बढ्ने कोसिस गरिरहेका छौँ। हामी त्यो अभ्यास, हाम्रो गलत अभ्यासतिर हामी गइरहेका छौँ है। सुध्रिँदै आएको अभ्यासलाई त्यसो त सुधार गरेर जाने हो नि त।
यहाँनिर एउटा दुविधा होला नि त, जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि संवैधानिक राजतन्त्रको कुरा गरेको छ होइन, अब धवल शमशेर राष्ट्रिय प्रजातन्त्र पार्टीकै महामन्त्री हुनुहुन्थ्यो, उहाँ नै गएर अध्यक्ष बन्नुभयो भनेपछि के राष्ट्रिय प्रजातन्त्र पार्टीकै र केही जय नेपाल पार्टी भनिसकेपछि काङ्ग्रेसबाट पनि ल्याउने र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट पनि त्यो पार्टी अगाडि बढाउने सोच हो?
यो धेरै मानिसलाई यसमा कन्फ्युजन छ जस्तो लाग्छ मलाई। धवल शमशेर लगायत हामी जो राप्रपामा क्रियाशील थियौँ, हामीहरू यसो राप्रपाबाट छुटिसकेपछि अलग भएपछि यो पार्टीको प्रक्रिया द्रुततर गतिमा अगाडि बढेको चाहिँ हो, तर हामी राप्रपाको भेरिएन्ट होइनौँ है। अहिले अब कोभिडको समय यो भेरिएन्टको चर्चा धेरै हुने भएकोले हामी राप्रपाको भेरिएन्ट होइनौँ
केहीले त काङ्ग्रेसको भेरिएन्ट हो कि अर्को भनेर पनि भनेका छन् नि।
भन्नेलाई छुट्छ त्यो है। हामीलाई एमालेको भेरिएन्ट भने पनि फरक पर्दैन है, तर हामी राप्रपाको भेरिएन्ट होइनौँ। त्यसको सिधा अर्थ के भन्दाखेरि भने हामी यसमा राप्रपाबाट आउने साथीहरूलाई पनि हामी आत्मसात गर्छौँ, हामी काङ्ग्रेसबाट आउने साथीहरूलाई पनि आत्मसात गर्छौँ, हामी एमालेबाट आउने साथीहरूलाई पनि आत्मसात गर्छौँ, माओवादीबाट आउने साथीहरूलाई पनि आत्मसात गर्छौँ। र कतिपय व्यक्तिहरू हामीसँग भएका व्यक्तिहरू केही काङ्ग्रेसबाट आउनुहुने व्यक्तिहरू पनि हुनुहुन्छ हामीसँग, केही एमालेबाट आउनुहुने व्यक्तिहरू पनि हुनुहुन्छ। अझ माओवादी र अन्य समूहबाट आउने व्यक्तिहरू केही दुर्गा प्रसाईतिर पनि हुनुहुन्छ है। त्यसकारण यो सबैको समागम हुन्छ यसमा। त्यसकारण हामी मेरो विचारमा राजनीतिक रूपमा उपयुक्त हुँदैन कसैको भेरिएन्ट भन्नलाई। त्यसकारण हामी भेरिएन्ट होइनौँ। यो कुरा हामी उनीहरूले जे सैद्धान्तिक धारणा बोकेर हिँडे, जे राजनीतिक धारणा लिएर हिँडे अथवा जुन कार्यशैली उनीहरूले अवलम्बन गरे त्यो कार्यशैलीभन्दा हामी पृथक रूपमा जाने सुरुदेखि नै प्रयासरत छौँ। त्यसले गर्दा हामीलाई यो गठन प्रक्रिया पनि समय लाग्न गएको हो। धेरैचोटि हामीले वार्ता गऱ्यौँ, छलफल गऱ्यौँ, यो कुरा हुन्छ यो कुरा हुँदैन भनेर विभिन्न सबै थरीले चित्त बुझाउनु पर्ने परिस्थिति भएको कारणले गर्दा पनि यसमा समय लागेको। अहिले हामी त्यस्तो हतारमा पनि छौँ जस्तो लाग्दैन। चुनाव अहिले नै आइहाल्ला भन्ने छैन, कमसेकम 1.5 वर्ष चुनाव कुनै पनि चुनाव नहोला भन्ने लाग्छ उपनिर्वाचन बाहेक। त्यसो भएको कारणले गर्दाखेरि हामीलाई यो एक्सर्साइज अभ्यास र यसलाई व्यवहारिक रूपमा ढाल्दै जाने समय पनि छ भन्ने पनि छ हामीलाई। तर हामी आउँदो चुनाव जुन हुन्छ, आम चुनाव भनौँ अथवा स्थानीय तहको चुनाव, त्यो चुनावमा हामी सशक्त रूपमा उपस्थिति जनाउँछौँ।
अहिले
नयाँ पार्टी एउटा झिनो मसिनो उपस्थिति, खालि उपस्थिति भन्नाले चुनावमा खडा मात्रै हुने गरेर होइन, हामी चुनावमा स्विप गर्न सक्ने हिसाबमा तयारी गरेर जाने विचार गरेको।
अहिलेको दुई तिहाई ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टी जसले आफ्नो दस्तावेजमा प्रदेशको नामाकरण गरेको छैन, प्रदेश संरचना नै छैन भन्दा हुन्छ। भन्न त उठे भक्ति प्रदेशलाई बलियो बनाउँछु भनेर प्रधानमन्त्रीले भनिरहेछन् होइन। अस्ति दस्तावेजमै स्वर्णिम वाग्ले उपसभापतिले भनिहाले महाधिवेशनमै हामी प्रदेश खारेज गर्छौँ भनेर, प्रदेश सभा खारेज गर्छौँ भनेर। अब बन्दै गरेको जय नेपाल पार्टीको प्रदेश सभा प्रदेश संरचनाको बारेमा चाहिँ के छ, यो सैद्धान्तिक अवधारणा के छ?
हाम्रो आइडियोलोजिकली कतिपय कुराहरू निर्वाचन प्रयोजनको कारणले गर्दाखेरि हामीले राख्न नसकौँला अथवा निर्वाचन आयोगले त्यो कुरालाई स्वीकार नगर्ला, किनभने उसले त देशको संविधान अनुसार क्रियाशील हुनुपर्ने हो र ऊ रेगुलेसन गर्ने अथोरिटी पनि भयो ऊ। त्यसो भएको हुँदाखेरि ती कुरालाई आत्मसात गरेर केही तलमाथि पर्नु चाहिँ स्वाभाविक होला। तर हामी यो अहिलेको संरचना जुन छ, राज्य संविधानको संरचना, हामी अहिलेको संविधानको संरचनाभित्रै रहेर तर पृथक रूपमा हामी parliamentary system of political party अथवा कन्स्टिट्युसनल पार्टी भन्छौँ हामी, कन्स्टिट्युसनल पार्टीको रूपमा जय नेपाल पार्टीलाई अगाडि बढाउने हाम्रो प्रयास हुन्छ।
त जय नेपाल अहिले धेरै जसो पार्टीहरू तीन तहकै सरकार मान्नेमा छन्, रासोपाको दुविधा देखेको छ।
त्यसकारण तपाईँ
अब जय नेपाल पार्टीको चाहिँ के हो भन्ने खालको कुरा आएको छ।
मूल कुरा के छ भन्दाखेरि भने, मूल यसमा अब छुटिने कहाँबाट भन्दाखेरि भने अरू पार्टीहरूले जियोग्राफिक भौगोलिक प्रतिनिधित्व गर्छन्, भौगोलिक रूपमा प्रतिनिधित्व गरिरहेका छन् अरू पार्टीहरूले पार्टीभित्र है। अब यो राज्य व्यवस्थाको कुरालाई अलग गरेर हेर्नुपर्ने हुन्छ। पार्टीको रिप्रेजेन्टेसन उनीहरूले जिल्लाको आधारमा, स्थानीय तहको आधारमा गरिरहेका छन्। सेन्ट्रल कमिटी उनीहरूको रिप्रेजेन्टेसन त्यसरी हुन्छ, महाधिवेशनमा रिप्रेजेन्टेसन उनीहरूको त्यसरी हुन्छ। हामीले त्यसलाई होइन, यसमा नजाउँ, हामी निर्वाचन क्षेत्रलाई आधारभूत मानौँ भनेर हामी प्रदेश निर्वाचन क्षेत्र र सङ्घीय निर्वाचन क्षेत्र अनि स्थानीय निर्वाचन क्षेत्रको आधारमा पार्टीमा प्रतिनिधित्व गराइरहेका छौँ हामी। भनेपछि हाम्रो ढाँचामा के फरक भयो भन्दाखेरि भने अब जस्तो म सुनसरीको उदाहरण दिउँ, सुनसरी जिल्ला कमिटी समग्र सुनसरीबाट रिप्रेजेन्ट गरेर आउने मान्छे केही त हुन्छन् त्यसमा होइन, त्यो भौगोलिक उसलाई पनि आत्मसात गर्नुपर्ने हुन्छ। तर अधिकांश सुनसरीका 4वटा सङ्घीय निर्वाचन क्षेत्र र त्यस अन्तर्गत रहेका 8वटा प्रदेश निर्वाचन क्षेत्र त्यहाँबाट चुनिएर आउँछ र हामी डाइरेक्ट प्राइमरीबाट पार्टी प्रतिनिधित्व गराउँदैछौँ है। हामी अब यो कस्तो भने यो तल तपाईँको हाम्रो एउटा समिति बन्छ अनि समितिले भोट हालेर अथवा छानेर पठाएको प्रतिनिधि भन्दा पनि हामी त्यो क्षेत्रमा भएका सम्पूर्ण एक्टिभ सदस्यहरू, सक्रिय सदस्य जो हुन्छन् विधिवत रूपमा ग्रहण गर्ने, उनको आम भोट मतदान गरेर प्रतिनिधित्व छान्दैछौँ। त्यसका हाम्रो धेरै पृथक हुन्छ अहिलेको पार्टीहरूभन्दा,
अहिलेका दलहरूको भन्दा अलिक फरक देखियो।
फरक देखिन्छ है, फरक देखिन्छ। त्यसको कुरा के भन्दाखेरि भने मुख्य कुरा राजनीतिक दलको काम के भन्दा राजनीतिक दलको काम दुईटा काम छ, एउटा जङ्गल पस्ने, एउटा चुनावमा जाने,
जङ्गल पस्ने पनि घरमै आइसक्यो नि अहिले त,
घरमै आइसके होइन। भनेपछि अब राजनीतिक दलको वैधानिक काम भनेको चुनाव लडेर जितेर आएर आफ्नो सत्ता चलाउने हो होइन।
सत्ता चलाउने
त्यसकारण हामी चुनाव लड्ने हो भने किन हामी पुरानो संरचनाबाट चुनाव आउने, हामी अहिलेकै संरचना निर्वाचन संरचनाबाटै आउन भनेर हामीले इलेक्ट्रोल कन्स्टिट्युएन्सीलाई बेस बनाएका छौँ। त्यसकारण मलाई लाग्छ यो बनाएर यो एक्सर्साइज गर्दै गइसकेपछि हामीलाई उम्मेदवार खोज्न पनि समस्या पर्दैन अरू पार्टीको जस्तो,
तलैबाट बेस बनेर आउने भयो।
र उम्मेदवार चयन पनि तलैबाट अमेरिकन प्रेसिडेन्टको प्राइमरी भएर गरे जस्तो हाम्रो पनि उम्मेदवार चयन पनि केन्द्रको रोल मिनिमाइज हुने भयो, अथवा एउटा एक्जिक्युटिभ भनौँ न पार्टीको व्यक्ति अध्यक्ष अथवा केही व्यक्तिहरूको समूहहरूको भूमिका सीमित भएर जाने भयो त्यसमा होइन। भनेपछि त्यो तलको उसले ल्याइसकेपछि पार्टीभित्रको जुन अध्यक्षतात्मक किसिमको प्रेसिडेन्सियल टाइपको जुन सोच छ, जुन मानसिकता छ, त्यो मानसिकता बिस्तारै तिरोहित भएर जान्छ हाम्रो पार्टीको संरचना बनिसकेपछि भन्ने हामीले त्यो महसुस गरेका छौँ।
अहिले तपाईँहरूले सङ्गठन निर्माण गर्दै गएर कति समयपछि महाधिवेशन गर्नुहुन्छ?
हामी यो सकेसम्म छिटो पार्टी दर्ता अफिसियली निर्वाचन आयोगले रिकग्नाइज गरेको, अब उसले हामीलाई तपाईँ पार्टी हुनुभयो भनेर प्रमाणपत्र दिन पनि केही समय त लाग्ला होइन। त्यो लागेको दिनबाट त्यसको भोलिपल्टदेखि हामी सक्रिय रूपमा पार्टी सङ्गठन निर्माण गर्छौँ र हामी पार्टी सङ्गठन निर्माण एकैचोटि मास रूपमा देशभरि सञ्चालन गर्नको निम्ति हामी प्रदेशलाई प्रदेश 7वटा प्रदेशबाट पनि त्यहाँबाट सुरुवात गरेर हामी त्यसपछि प्रदेश अन्तर्गतका जिल्ला निर्वाचन क्षेत्रहरूमा हामी जान्छौँ।
जस्तै यो संविधान बनेको बेलामा, अहिलेको संविधान बनेको बेलामा तपाईँले पनि आफ्नो सक्रिय भूमिका निर्वाह गर्नुभएको थियो, जबकि 56-57वटा जिल्लामा त तपाईँ पब्लिक ओपिनियनको लागि नै कार्यरत रहनुभएको थियो होइन?
हो,
यो संविधानलाई तपाईँ कसरी हेर्नुहुन्छ?
यो संविधान खिचडी भयो अन्तिममा गएर है। यो संविधान के को लागि ल्याउन लागेको थियो भन्ने कुरामा संविधान बनाउने दलहरू प्रष्ट थिएनन्। उनीहरूले ह्याफाजट कुरा गरिरहेका थिए, एउटा कोहेसिभ कुरा गरेका थिएनन् उनीहरूले। कसैलाई राजा चाहिएको थिएन, कसैलाई हिन्दू धर्म चाहिएको थिएन, कसैलाई उनीहरूलाई आफू सत्तामा जानु थियो छिटो, राज्य सत्तामा। उनीहरूले आइडियोलोजिकल आधारमा चाहिँ संविधान निर्माण गर्ने प्रयत्न सुरुमै गरेन। संविधान निर्माणको कुनै पनि देशमा संविधान निर्माणको लागि कन्स्टिट्युसनल प्रिन्सिपल तय गर्नुपर्छ है। हाम्रो संविधान सभाले कन्स्टिट्युसनल प्रिन्सिपल तयार गरेन। हेर्नुहोस्, त्यो प्रिन्सिपल तयार गरेको भए, सुरुका केही बैठकहरूले त्यो प्रिन्सिपल तयार गरेको भए त्यो प्रिन्सिपल अनुरूप हाम्रो संविधान निर्माण हुन्थ्यो। त्यसकारण यहाँ दलहरू त्यो बेला जो हाबी थिए उनको दलीय इन्ट्रेस्ट र व्यक्तिगत इन्ट्रेस्ट नेताहरूको अनुरूप संविधानमा इन्क्रोच हुँदै गयो, घुसपेट हुँदै गयो, शब्दावलीमा घुसपेट हुँदै गयो, विचारमा घुसपेट हुँदै गयो र त्यो अन्तिममा निस्किँदाखेरि सबैका कुरा समेटेर निस्किँदाखेरि त्यसले संसदीय प्रणाली अपनाउँछु भनेको देशमा संसदीय प्रणालीको फन्डामेन्टल्सहरूलाई ध्वस्त बनाइयो र यो संविधानले मेरो विचारमा आइडियल संसदीय प्रणालीको रिप्रेजेन्ट गर्दैन अहिलेको संविधानले गर्न चाहिँ। यसमा के छ भन्दाखेरि भने जस्तो उदाहरण, धेरैचोटि सरकार अदल बदल परिवर्तन भयो, त्यसकारण हामी यसलाई अविश्वास प्रस्ताव ल्याउनै नपार्ने पारौँ भनेर चर्चा गरे। हेर्नुहोस्, त्यो संसदीय व्यवस्थाको सबभन्दा ठुलो हतियार हो अविश्वास प्रस्ताव। त्यो अस्थिरता सिर्जना गर्न बनाएको होइन, त्यो राज्यमा भएको सरकारलाई सेन्सर गर्नको निम्ति अविश्वास प्रस्ताव पेश गर्ने हो र सही ट्र्याकमा लाँदा हरेक अविश्वास प्रस्ताव सरकार बदल्नको निम्ति आउँदैन।
सही ट्र्याकमा लैजानलाई
अविश्वास प्रस्ताव नीतिगत असहमति जनाउन पनि प्रस्तुत गरिन्छ है, बेलायततिर त्यसरी गरिन्छ, सरकार परिवर्तन हुँदैन तर त्यो तिम्रो नीतिमा हामी सहमत छैनौँ भन्नलाई अविश्वास प्रस्ताव पेश गरिदिन्छन् उनीहरूले है। हात भले हार्छन् उनीहरू, तर पब्लिकमा त मेसेज त गयो नि त, उसले आफ्नो असहमति जनायो यो नीतिप्रति भन्ने कुरा, त्यो हो नि त। हामी कहाँ के हो भने त्यसलाई सम्पूर्ण अविश्वास प्रस्तावलाई सरकार अदल बदलको दृष्टिकोणले मात्रै हेरियो र यसमा प्रतिबन्ध लगाइयो, 2 वर्ष सरकार गठनको गर्न नपाउने, के के गर्न नपाउने भनेर लगाइयो। त्यसमा अर्को संसदीय प्रणाली जो जिता हो सिकन्दर हो। हेर्नुहोस्, जसले जनताको म्यान्डेट पाउँछ त्यसले सरकार चलाउँछ र त्यसको नीति कार्यान्वयन गर्छ उसले। मेरो पार्टीले चुनाव जित्यो भने मेरो नीति कार्यान्वयन गर्छु, थोरै मैले एमालेको नीति अथवा मधेसी दलहरूको नीति कार्यान्वयन गर्नुपर्छ भन्ने हुन्छ र? हुँदैन नि। मेरो नीति कार्यान्वयन गर्ने हो। चित्त बुझेन भने उनीहरू जनतामा जान्छन्, यसको नीति गलत छ, हामी आउँछौँ भनेर भन्छ। त्यो अभ्यासलाई पनि कुण्ठित गरियो सुरुको अवस्थामा सहमतीय राजनीति भनेर। संसदीय व्यवस्था सहमतीय राजनीतिबाट चल्दैन, कन्ट्राडिक्सन्सबाट चल्ने हो संसदीय व्यवस्था, विरोधाभासको बिचबाट चल्ने हो। यसको सैद्धान्तिक उनी त्यो हो। बेलायतमा मान्छे टाउकै काटेको हो नि त पहिला, होइन? टाउको काटे पनि त आखिर त्यत्रो विरोधाभास कन्फ्लिक्ट थियो, तर आखिरमा गएर बेलायत सबभन्दा लामो समयसम्म एउटा विरोधाभासपूर्ण रूपमा अगाडि बढेर संसदीय व्यवस्थालाई अहिलेसम्म जीवन्तता दिने देश भयो। अर्को कुरा हाम्रो संविधानमा मैले देखेको संसदीय व्यवस्थाको मूल मर्ममाथिको प्रहार भनेको संवैधानिक परिषद हो। संवैधानिक परिषद किन हो भन्दाखेरि भने यो संवैधानिक परिषदमा प्रधानमन्त्रीको अध्यक्षतामा बन्छ, यसमा विपक्षी दलको नेता पनि समाहित हुन्छ, यसमा सभामुख लेजिस्लेसन बनाउने सभामुख र उपसभामुख पनि पछि थपेको छ, उपसभामुख पनि संलग्न हुन्छ। हुँदा हुँदा यसमा देशको प्रधान न्यायाधीश जो निष्पक्ष, स्वतन्त्र र राजनीतिभन्दा अलग रहनुपर्ने संस्था हो, त्यसलाई पनि तानेर त्यहाँ घसेटेर ल्याइएको छ।
पनि राखिन्छ।
हेर्नुहोस्, भनेपछि तर संवैधानिक परिषदको अधिकार कसले प्रयोग गर्छ, कसको अधिकार क्षेत्रको भित्रको कुरा हो भन्दा त्यो कार्यकारिणीको अधिकार क्षेत्रको भित्रको कुरा हो त्यो। हेर्नुहोस्, कार्यकारिणीले आफ्नो नीति कार्यान्वयन गर्न को मान्छे कहाँ कुन संवैधानिक अङ्गमा फिट गर्ने हो, उसले फिट गर्ने हो।
त्यहाँ किन विपक्षी दल चाहियो, किन प्रधान न्यायाधीश चाहियो त्यहाँ, जसले भोलि त्यही संवैधानिक परिषदको निर्णय प्रधान न्यायाधीश समेत गएर ल्याप्चे छाप लगाएको निर्णयको विषयमा विवाद भयो, लिगल लिटिगेसनमा गयो, त्यो मुद्दामा गयो भने प्रधान न्यायाधीशले कसरी फैसला गर्छन्? फैसला त आफूले जहाँ ल्याप्चे लगाएको छ त्यही फैसला सदर गरिदिनु पर्ने हुन्छ उहाँले। भनेपछि अदालतलाई निष्पक्ष नगराउने भयो त्यसले। भनेपछि संसदको काम राज्य व्यवस्था चलाउने होइन, संसदको काम विधायन बनाउने हो। राज्य व्यवस्था चलाउनलाई यो विधायन अनुसार तिमी कार्यकारिणीले सरकार चलाऊ भन्ने हो। अब ऊ पनि संलग्न भयो त्यहाँ, कार्यकारिणी अधिकार प्रयोगमा उसको मान्छे पनि संलग्न गरियो सभामुखलाई, हो, उसले पनि ल्याप्चे लगायो। भनेपछि अब सरकारले गरेको कदम, उठाएको कदम जो छ त्यसको डिफेन्ड कसरी गर्छ पार्लियामेन्टले? जब सभामुखले गएर ल्याप्चे लगाएको छ, सदर गरेको छ भने उसले डिफेन्ड गर्नुपर्छ बाई हुक अर क्रुक। भनेपछि संसदले आफ्नो भूमिका खेल्न नसक्ने भयो, स्वतन्त्र भूमिका। हेर्नुहोस्, विपक्षी दलको नेता उसको धर्मै संसदीय व्यवस्थामा के हो भने सरकारले गरेको जुनसुकै कदमको पनि त्यसको काउन्टर आर्गुमेन्ट दिने हो, उसले काउन्टर नीति प्रस्तुत गर्ने हो उसको। अब ऊ ल्याप्चे लाएर आएको छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अध्यक्ष बनाउन अथवा महिला आयोगको अध्यक्ष बनाउन अथवा भनौँ के के हो है, ल्याप्चे लाएर आएको छ नि, अनि यो मान्छे ठिक छ भनेर आएको छ भने त्यहाँ उसले कसरी संसदमा प्रश्न उठाउन सक्छ कि त्यो नियुक्ति गलत हो भनेर? त्यसकारण यसलाई यो संवैधानिक परिषदले समग्रमा चेक एन्ड ब्यालेन्सको जुन मूल धर्म छ डेमोक्रेसीमा त्यसलाई आघात पारेको छ।
जस्तो यो गठन गर्नुपर्दा यहाँको विचारमा चाहिँ सत्ताधारी पार्टीको जो प्रधानमन्त्री हुन्छ, पार्लियामेन्टले चुनेको प्रधानमन्त्री त भइहाल्यो, अरू के के हुनुपर्छ होला त्यसमा?
सत्ताधारी पार्टीको
जस्तो सत्ताधारी पार्टीको पार्लियामेन्टमा जसले बहुमत ल्यायो त्यो त प्रधानमन्त्री भइहाल्यो, ऊ त त्यो संवैधानिक परिषदको अध्यक्ष बनिहाल्यो।
हुन्छ,
अहिले हामीले जसको चर्चा गऱ्यौँ, अब प्रधान न्यायाधीश पनि उसले काम गर्नुपर्ने, न्याय निरूपण गर्नुपर्ने, त्यसले गर्दाखेरि ऊ पनि त्यहाँ बस्न उपयुक्त होइन, होइन, यो संविधानले गलत कुराहरू समातेको छ भन्यो।
होइन,
भनेपछि त्यसमा चाहिँ के के कुरा राख्दा चाहिँ ठिक हुन्थ्यो,
त्यसमा कार्यकारिणीले जे निर्णय गर्छ क्याबिनेटले त्यसैलाई सदर गरेर जानुपर्छ, हामीले मान्नुपर्छ, गर्ने त्यही हो। कार्यकारिणी अधिकार प्रयोग क्याबिनेट मार्फत हुन्छ, क्याबिनेटले गर्ने हो। क्याबिनेटको निर्णय चित्त बुझ्दैन भने अपोजिसन नेताले संसदमा हङ्गामा मचाउने हो। हेर्नुहोस्, अदालतमा न्यायाधीशले, प्रधान न्यायाधीशले तिम्रो कदम न्याय हेर्ने हो, असंवैधानिक संवैधानिक के छ भनिदिने हो।
ठिक छ छैन भनेर न्याय हेर्ने हो।
हो, अहिलेको संविधानमा योभन्दा अघिल्लो संविधान जुन बेला राजा ज्ञानेन्द्रले अब धेरैले टेकओभर भन्नुहुन्छ होइन, राजनीतिक रूपमा टेकओभर गरेको समयमा त्यो बेला राजाले गठन गरेको भ्रष्टाचार निवारण शाही आयोग के भन्ने थियो होइन, त्यसलाई समेत सर्वोच्च अदालतले असंवैधानिक भनेर फैसला गरेको थियो। तपाईँलाई याद होला त्यो कुरा हो। आज जेनजी आन्दोलनको क्रममा राष्ट्रपति महोदयले उहाँले संविधानलाई ओभरराइड गरेर संविधानभन्दा बाहिरबाट सरकार बनाउँदाखेरि पनि बनाउनु भयो उहाँले।
प्रधानमन्त्री नै बनाउनु भयो,
प्रधानमन्त्री बिना धाराको नेपालको इतिहासमा पहिलो प्रधानमन्त्री सुशीला कार्कीजी हुनुहुन्छ है, संविधानको धाराभन्दा बाहिरको।
अदालत बोलेन,
अदालत बोलेन, कुनै दल पनि बोलेनन्, हेर्नुहोस्, डरले बोलेनन्।
संसद पनि त डिजल्भ गर्न नमिल्ने हो, संसद डिजल्भ भयो।
त्यसकारण म भन्छु यसको प्र्याक्टिसमा धेरै कुरा भर पर्छ। 47 सालको संविधान अन्तर्गत राजाको कदमलाई समेत सेन्सर गर्ने तागत भएको अदालतले किन आज त्यो तागत देखाउन सकिरहेका छैन? यसले घाटा कसलाई छ भने त न्याय पाउँछु अदालतबाट भन्ने भावना त मान्छेमा मर्ने भयो नि त बिस्तारै। भनेपछि कार्यकारिणी एक्सेस हाबी भएर जाने सम्भावनाहरू छ अहिलेको यो संविधान अनुसार है। त्यसलाई कन्ट्रोल गर्नलाई उहाँले संवैधानिक परिषद चाहिँ बनाउनु भएको हो। संवैधानिक परिषद बनाउनुको सट्टा उहाँले संसदलाई चेक एन्ड ब्यालेन्स गर्ने थलो र अदालतलाई न्यायालयलाई बनाउनु भएको भएदेखि त यो टेन्सनै हुँदैन थियो नि। हेर्नुहोस्, त्यो चाहिँ बनाउन नचाहने, कुनै सरकारको निर्णय गर्नु पर्यो भने ब्याकडोरबाट न्यायाधीशहरूलाई प्रभावित गर्न खोज्ने, संसदमा गर्नु पर्यो भने अपोजिसन लिडरहरूलाई बोलाएर फकाएर फुलाएर सुविधा दिएर के हुन्छ, आफ्नो पक्षमा निर्णय गराउने, यो इन्फर्मल पोलिटिक्स भयो के, धेरै अनौपचारिक भयो। हाम्रो भन्छ नि नेपालमा अनौपचारिक व्यापार बढी हुन्छ भन्छौँ नि हामी गाउँघरमा। त्यो पहिला पहिला
हामीले जो संविधान निर्माणको क्रममा जुन बाहिर जिल्लाहरूमा जुन ओपिनियन कलेक्सन गऱ्यौँ नि, त्यो बेला तपाईँहरूले प्राप्त गर्नुभएको डकुमेन्ट त्यो त संसदले नै प्राप्त गर्यो होइन, संसदलाई त्यहाँ त्यो बेलाको संविधान सभालाई बुझाउनु भयो।
संसद बोझा
सरसर्ती यसो स्मरण गर्दा त्यो बेला संवैधानिक राजतन्त्रको पक्षमा बढी थियो, हिन्दू धर्मको पक्षमा, देश चाहिँ हिन्दू सनातन धर्मको पक्षमा थियो कि के थियो? तपाईँले त केही त बुझ्नु भएको थियो।
हिन्दू सनातन धर्मको पक्षमा अत्यधिक बहुमत थियो जन्म सङ्कलनमा हो। अनि त्यो बेला अब यो प्रदेशको खाका तयार भइसकेको थिएन, हामी त्यो चर्चामा जाँदा होइन, बाहिर डिस्कसन्सहरू बढी भइरहेको थियो, छलफल चाहिँ भइरहेको थियो संसदभित्र पनि बाहिर पनि। अनि यो जातीय आधार, एथनिसिटीको आधारमा चाहिँ संसदको विभाजन गर्नु हुँदैन भन्ने भावना बढी थियो। राज संस्थाको पक्षमा एउटा टाइटुलर हेडको रूपमा, एउटा अभिभावकीय उसको रूपमा राजालाई राख्दा आपत्ति हुँदैन भन्ने किसिमको मान्यता थियो। तर प्रतिशतकै आधारमा तपाईँले कुरा गर्नुहुन्छ भने चाहिँ अब मैले छुट्याउनु पर्दाखेरि, तपाईँ तिनवटा कुरामा मूलभूतमा छुट्याउनु पर्दाखेरि सबभन्दा धेरै पक्षमा सनातन हिन्दू राष्ट्रको पक्षमा थियो मत, दोस्रो पक्षमा राज संस्थाको पक्षमा थियो मत, होइन। अब कुन किसिमको राज संस्था भन्ने त जनताले त आइसके नै थाहा पाउने हो। त अर्को चाहिँ तपाईँको जातीय आधारमा राज्यको विभाजन हुनु हुँदैन भन्ने थियो है। अनि नेपालीहरूको इमोसनल भ्याल्यु, त्यो इमोसनल कारणले गर्दा अधिकांशको भावना चाहिँ गाई चुनाव चिन्ह चाहिँ राख्नुपर्छ, गाई हाम्रो लक्ष्मी हो, राष्ट्रिय चिन्ह हो भन्ने किसिमको भावना बढी प्रचलित हुन्छ, किनभने राष्ट्रिय जनावरको रूपमा है।
राष्ट्रिय जनावरको रूपमा राखौँ भन्ने होइन,
अनि त्यही नै अनुरूप हामीले पनि हाम्रो आफ्नो राय समेत तल हालेर जनताको विचार यो छ, हाम्रो चाहिँ विचार यो छ भनेर पनि हामीले गरेका छ, संसदमा पनि दिएको हो। संसदले भनेर पनि जन्म सङ्कलन हामीले गरिदिएको हौँ सांसदहरूलाई लिएर है, उनीहरूकै उसमा। तर दुर्भाग्य के भयो भन्दाखेरि भने जन्म सङ्कलनबाट आएको पोका खोल्दै खोलेनन्।
खोल्दै खोलेन, जेनजी आन्दोलनमा जल्यो।
जेनजी आन्दोलनमा जल्यो कि अब अगाडि नै बेचे झुरिया कागज भनेर थाहा छैन त्यो।
तर होइन, त्यो बेला जेनजी आन्दोलनमा धेरै नै जलेको देखियो, जल्यो होला सम्भवतः। भनेपछि हामीले जुन जनता झुक्क्याउने काम गऱ्यौँ नि संविधान सभामा, होइन, जनताले एउटा कुरो दिए, जनतामा गएर सर्वेक्षण पनि गरियो, तर जनताले भने अनुसारको त्यसलाई चाहिँ एक हिसाबले सबैलाई चाहिँ सुनाएर बुझाएर फेरि तल गएर फेरि ल्याएर चाहिँ निर्णय गर्ने कुरा चाहिँ भएन।
त्यसले एउटा कुरा गर्यो नि, एउटा स्पष्ट सङ्केत नेपाली जनतालाई एउटा मेसेज दियो। त्यो जन्म सङ्कलनको कुरालाई जुन अनर गरेन संविधान सभाले त्यो बेलाको है, अब पार्टीहरू जोसुकै हुन् है, अनर गरेन कलेक्टिभली, त्यसले एउटा मेसेज के दियो भने नेपालमा आगामी दिनमा कुनै पनि रेफरेन्डम भाइबल छैन, जन्मसङ्ग्रह भाइबल छैन, त्यो ट्याम्पर गरिन्छ, जो सत्तामा हुन्छ शक्तिमा हुन्छ त्यसले ट्याम्पर गर्छ, त्यसले निष्पक्ष निर्णय दिँदैन भन्ने कुरा चाहिँ मैले चाहिँ प्रष्ट रूपमा बुझ्ने अवसर पाएँ। अब त्यसकारण म कुनै पनि जन्मसङ्ग्रहको पक्षमा छैन, कुनै पनि किसिमको जन्मसङ्ग्रहको पक्षमा, किनभने त्यो ट्याम्परिङ हुन्छ भन्ने कुरा प्रष्ट भयो। अब यी कुराहरूले जनमतले दिएको मताधिकारलाई दूषित बनाइन्छ भन्ने प्रश्न भएकोले त्यो पक्षमा छैन म।
त्यसकारण मैले जहिले पनि कुरा गर्दाखेरि नेसनल रिकन्सिलिएसनको, राष्ट्रिय मेलमिलाप अथवा राष्ट्रिय सर्वपक्षीय राष्ट्रिय सहमतिको कुरा उठाउँछु। आखिरमा गएर हामीले देशलाई एकीकृत रूपमा, सग्लो रूपमा र एउटा समृद्ध राष्ट्रको रूपमा परिकल्पना गरेको हो र हामीप्रति, देशप्रति हाम्रो इमान्दारिता छ भनेदेखि हामीले चाहिँ सर्वपक्षीय राष्ट्रिय सम्मेलन मार्फत यसको निर्क्योल गर्नुपर्छ।
तपाईँलाई के लाग्छ, अहिले जुन सरकार गठन भएको छ, संविधान सभामा पनि बाहिरी रूपमा धेरै कुराहरू भयो, नेपालीले चाहेर बनेको संविधान होइन, बाहिरैबाट ड्राफ्ट भयो भन्ने कुराहरू आयो होइन। अहिले जुन सरकार बनेको छ, यो सरकार पनि पूर्वको हो कि पश्चिमको हो कि उत्तरको हो कि दक्षिणको हो कि नेपालकै हो कि, नागरिकले अहिले विश्वास गर्ने आधारै छैन। तपाईँलाई के लाग्छ?
त्योभन्दा अगाडि तपाईँले सम्झना दिलाउनु भयो, एउटा कुरा म भनिहाल्छु। यो 47 सालको संविधान नेपाली काङ्ग्रेस र एमाले ल्याएको हो, उहाँहरूको then हो। राजा त्यसमा उनको पक्ष पनि थिए, वीरेन्द्र राजाका आफ्ना मान्छे पनि क्याबिनेटमा पनि थिए, संविधान बनाउने क्रममा पनि थिए। तर बहुमत सङ्ख्या काङ्ग्रेस र एमालेको। उनीहरूले आफूले ल्याएको संविधान माथि बेला बेलामा पार्लियामेन्टभित्रै, संसदभित्रै प्रश्न उठ्दा पनि उनीहरू संसद त्यसलाई संशोधनको प्रक्रियामा लगेनन् उनीहरूले। हेर्नुहोस्, किन लगेनन् थाहा छैन त्यो है। तर जब 62-63 सालको आन्दोलन भयो, आफैले बनाएको संविधानलाई आफैले खारेज गरे उनीहरूले, विदाउट एनी रिजन। हेर्नुहोस्, यो संविधान असफल हुनुको अर्थ त्यो संविधान बनाउने गिरिजाप्रसाद कोइराला, त्यो संविधान बनाउने माधव कुमार नेपाल, को को थिए, अमिक शेरचन, निर्मल लामा, सबै असफल हुनुभयो। त्यो असफल खारेज हुनुको अर्थ। तर त्यसलाई उहाँले नलिएर यता आफ्नै संविधानलाई उहाँले परित्याग गर्नुभयो। अम्बेडकरले कहिले गरेन नि आफ्नो संविधानलाई परित्याग। हेर्नुहोस्, संविधान निर्माताले आफ्नै संविधान परित्याग गर्न थालेपछि त्यसको दिगोपन कसरी रहन्छ संविधानको? त्यो एउटा प्रसङ्ग। अर्को त्यो बेला पनि के भएको थियो भने राजाका अधिकारहरू कर्टेल गर्यो। राजाले शपथ ग्रहण गराएको प्रधानमन्त्री भएको संसद, राजाको पालामा निर्वाचित भएको संसद र त्यही संसदले, राजाले पुनर्स्थापित गरिदिएको संसदले राजालाई अपदस्थ गर्यो, उसले भनौँ निर्णय गर्यो।
राजा फाल्ने निर्णय गर्यो,
हेर्नुहोस् है, त्यसलाई कसरी लिने अब राजनीतिक रूपमा? म गलतै भन्दिनँ यो आफ्नो मुखले, तर उहाँहरूले कसरी लिनुभएको छ त्यो कुराहरूलाई, त्यो एउटा प्रश्न छ। अर्को प्रश्न त्यहाँ अर्को पनि छ कि हिन्दू राष्ट्रमा जाने धर्मनिरपेक्षता अपनाउने कुरा गरियो। मलाई प्रष्ट रूपमा थाहा छ, मैले आफ्नो आँखाले देखेको छु कि कार्यसूची जुन बनेको थियो अन्तरिम त्यो पुनर्स्थापित संसदको कार्यसूचीमा सबै कम्प्युटर टाइप गरेको थियो, यो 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 विषयमा निर्णय गर्ने भनेर। अन्तिम निर्णय कार्यसूचीमा थपेको थियो, हातले थपेको थियो।
के थियो त्यो
मैले सुनेअनुसार त्यो सुभाष नेम्वाङजीको हातले थपेको अक्षर हो भन्ने, त्यसमा नेपाल धर्मनिरपेक्ष हुनेछ भन्ने थपेको थियो। हेर्नुहोस्, त्यो चाहिँ हातले लेखेको थियो। त्यसकारण मलाई जहाँसम्म मेरो अनुमानको विषय हो, तर बलियो अनुमानको विषय हो, त्यो बेलाको पुनर्स्थापित संसदका सदस्यहरूलाई समेत धर्मनिरपेक्ष गर्दैछौँ भन्ने जानकारी थिएन।
जानकारी दिए?
उनीहरूले संसदमा भोट हाल्ने बेलामा मात्रै थाहा पाएको थियो। हेर्नुहोस्, किनभने त्यो थपेर बाँडियो त्यो अन्तिममा हातले लेखेर। त्यसकारण राजनीति सोझो बाटोबाट त हिँड्दैन, बाङ्गोटिङ्गै हिँड्छ, तर राजनीति झेली बाटोबाट हिँड्नु हुँदैन। जब झेली बाटोबाट हिँड्न थाल्छ त्यो झेल बढ्दै गएर त्यसले सबै स्वरूपहरू बिगार्छ।
आजको अहिलेको अवस्था चाहिँ के छ? यो सरकारको जग के हो होइन, यो अहिले बनेको पार्टीको जग के हो? अनेक थरीका कुरा गर्छन्। हामीले देख्दा चुनाव भयो, चुनावबाट जितेर आए, प्रधानमन्त्री बनेका छन्, जनताको अगाडि जाँदैनन्, फेस गर्दैनन्, बोल्दैनन्, होइन, कहाँ छन् अँध्यारो कुनामा। राति 12 बजे 1 बजे 2 बजेतिर चाहिँ स्ट्याटसमा मात्रै आउँछ प्रधानमन्त्रीको महावाणी, होइन? भनेपछि यसलाई कसरी हेर्नु भएको छ?
यसलाई मैले नेपालको झेली राजनीति, षड्यन्त्रपूर्ण राजनीति र इमान नभएको राजनीतिको कन्टिन्युटीको रूपमा म मान्छु यी कुराहरूलाई, होइन। यो म व्यक्तिगत कसैलाई आरोप लगाउन चाहन्न, त्यो मान्छु। किनभने जुन दिन यसमा मत खसिरहेको थियो यो अहिलेको संसदको लागि बिहान 8 बजेबाट मतदान सुरु भएको हो। म बस्ने घर मेरो त जोडिएकै छ मतदान केन्द्रसँग। म हेरिरहेको थिएँ छतबाट कति मान्छे आयो कति मान्छे गयो भनेर। मान्छेको मुभमेन्ट एकदम पातलो थियो, हेर्नुहोस्, यति पातलो थियो कि मलाई दिक्क लाग्यो भोट हाल्न जान पनि। वास्तवमा म गइनँ है। अनि मेरो छोरीले म भोट हाल्न जानु पऱ्यो भने ल जाऊ भन्ने, उनीहरू गए होइन। पहिला सुरुमा 2 बजे उनीहरू गए। अनि मैले उनीहरू आउँदा भने भोट छिटै आऊ त तिमीहरू फर्केर भने, होइन मान्छे थिएन, भोट खसालै आइहाल्यो भने उनीहरूले। अनि तपाईँ पनि जानु भने, लाइन नै लाग्नु पर्दैन, जानु गर भनेपछि म 4 बजे गएँ, 3:45 बजे 4 बजे गएको थिएँ। म सिङ्गल मान्छे थिएँ मतदान केन्द्रमा भोट हाल्ने है, कोही थिएन अरू। त्यो स्थितिमा मत भएको थियो। त्यसकारण मैले मतदान आफूले गरेर आइसकेपछि जब मत खसेको परिणाम पनि टिभीहरूले भनिरहेको थियो, निर्वाचन आयोगकै हवाला दिएर कि तपाईँको सुरुको 2 घन्टामा 2% कति भोट खसेको थियो, मैले लेखेर आएको छु सबै। त्यसपछि अर्को 2 घन्टामा त्यो 4% मात्रै भयो, अर्को 2 घन्टामा 10% भयो, अर्को 2 घन्टामा त्यो 13 पोइन्ट समथिङ प्रतिशत भयो है। अनि मैले फेसबुकमा लेखेँ, यो अहिलेको मतदानको ट्रेन्ड, देशव्यापी ट्रेन्ड हेर्ने हो भनेदेखि यो चुनावको अन्त्यसम्ममा भोटिङको 36.5% भन्दा बढी मत खस्दैन यो चुनावमा भने मैले त्यो क्यालकुलेसन गरेरै भने, हिसाब लाएर यति मान्छे मुभ गर्न यति हुन्छ, यति एउटा भोट हाल्न यति समय लाग्छ भनेर सारा क्यालकुलेसन गरेर लेखेँ। अनि निर्वाचन आयोगले पनि त्यो भन्न छोड्यो त्यो लेखिसकेपछि है, 2-2 घन्टाको डिटेल्स नदिएर। अनि निर्वाचन 13%बाट एकैचोटि निर्वाचन आयोगले 24% भनिदियो अर्कोचोटि होइन। त्यसपछि 24बाट एकैचोटि 33% भनौँ, अनि 33बाट एकैचोटि 46% भनौँ, हेर्नुहोस् है। 46% पछि उसले भन्दै भनेन है। अनि लास्टमा भोटिङ गर्दाखेरि 59% कति भनेर भनिदिए है। त्यसकारण मलाई भोटिङको प्रक्रियासँग म आफूले देखेको पनि हो र मैले त्यो हिसाब गर्दाखेरि मलाई त्यसमै डाउट थियो है। तर मैले त त्यो कुरा बोल्ने होइन, त्यो कुरा बोल्ने त पार्टीहरूले थिए, त्यसमा सहभागी पार्टीहरूले, उनीहरूले निर्वाचनको निष्पक्षताको बारेमा, निर्वाचनमा जनताको सहभागिताको बारेमा कुनै पनि प्रश्न उठाएनन्।
यो एउटा यहाँनिर एउटा संवेदनशील विषय छ, जस्तो राजनीतिक दलहरूलाई के डर थियो त्यो बेला?
थाहा छैन, त्यो सोध्नुपर्छ। तर मैले निर्वाचनको अगाडि केही समय अगाडिको कुरा हो जस्तो लाग्छ, 1-2 दिन अगाडिको कुरा हो जस्तो लाग्छ। केपी ओलीजी चन्द्रगढी एयरपोर्टमा उत्रिनु भएको थियो काठमाडौँबाट। उहाँको विशेष र एउटा सानो बच्ची पनि सँगै थिइन् है, मलाई याद छ। पत्रकारले प्रश्न गरे, होइन यो चुनावमा त धाँधली हुन्छ अरे, आर्मीले खेल्छ अरे भूमिका भन्ने के सोधे प्रश्न। उहाँले जवाफ त्यत्रो लामो लम्बेतान उहाँ डिफाइन गर्ने मान्छे, कुनै पनि एक्सप्लेन गर्ने मान्छे, उहाँले भन्नु खोइ मलाई थाहा छैन भन्नुभयो उहाँले है, त्यसरी बोल्नुभयो होइन। अर्को प्रश्न पनि गरे, उहाँले कुनै प्रश्नमा पनि उहाँले राम्रो जवाफ दिनु भएन है। त्यो टिभी अहिले पनि हेर्न सकिन्छ, दिनु भएन। अनि मलाई मनमा उहाँ कुनै दबावमा हुनुहुन्छ कि भन्ने चाहिँ लागेको मलाई आफूलाई व्यक्तिगत रूपमा। तर त्यो कुराको भेरिफिकेसन भनेको अब उहाँहरूबाटै मात्रै हुन्छ होइन। अब जनताले म्यान्डेट दिइसकेको छ, त्यसलाई राज्यले देशले एक्सेप्ट गरिसकेको छ भने अब यो प्रश्नमा हामीले फेरि रिभ्यू गरिराख्नुपर्ने सायद त्यति युक्तिसङ्गत चाहिँ हुँदैन। त्यसकारण जे कुरा छ त्यसलाई मानेरै अगाडि बढ्नुपर्ने हुन्छ।
अहिले जुन सरकारले गरिरहेको यो जनजीविकाको सवाल, बजारको अहिलेको ग्यास सिलिन्डरदेखिको हाहाकार, यी सबै कुराहरू हेर्दा नागरिकले त उद्योग धन्दा, कल कारखाना सबै कुराहरू चलोस्, देश सुव्यवस्थित होस् भन्ने देख्छ। तपाईँले सरकारलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? हामी अन्तिममा आएका छौँ र यो अन्तिम प्रश्न पनि हो मेरो।
यो सरकारले यसको नियतमाथि मलाई शङ्का छैन, डेलिभर गर्ने नियतमाथि है। अरूसँग कसको सम्बन्ध के छ, कन्ट्याक्ट कहाँ छ भन्ने कुरा छ म जान्न। राज्यलाई डेलिभर गर्ने, जनतालाई डेलिभर गर्ने कुरामा सायद यसमा इमान छ त्यो, तर उहाँहरूको अनुभवको कमी, राज्य सञ्चालनको प्रक्रियाको ज्ञानको अभावको कारणले गर्दाखेरि यो पूर्ण रूपमा कार्यान्वयन गर्नलाई उहाँहरूलाई गाह्रो भइरहेको हो कि भन्ने मेरो अनुमान छ है। र अर्को कुरा, कुनै पनि राज्य सञ्चालन सबै मान्छेबाट हुन सक्दैन। राज्य सञ्चालन गर्ने एउटा एलिट समूह हरेक देशमा हुन्छ, पोलिटिकली एलिट, उसले राज्य सञ्चालन गर्ने हो। जो पायो त्यो मान्छेले राज्य सञ्चालन गर्न सक्दैन। त्यसतर्फ पनि अलिकति पोलिटिकल एलिट्सहरूलाई चाहिँ उनीहरूको राय मसविरा लिएर अथवा त्यो एलिट, पोलिटिकल एलिटहरूसँग सहकार्य गरेर अगाडि बढ्यो भने सरकारलाई डेलिभर गर्न अझ सजिलो होला। तर अहिलेको कुराबाट म चाहिँ व्यक्तिगत रूपमा असन्तुष्ट छैन। सुशासनको कुरामा मैले देखेको सफल छ, यसले सुशासन कायम गरेछ भन्ने मलाई लाग्छ है। जुन कुरा मैले व्यक्तिगत रूपमा अनुभव गरेका सुशासनका कुराहरू, म अहिले कहीँ पनि जाँदाखेरि मैले घुसकाउनु पर्दैन, सिधा कुरा।
कार्यक्रममा सहभागी हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, खुसी लाग्यो। अब अलिकति हाम्रो नेपालमा यो सैद्धान्तिक रूपमा थ्योरिटिकल, आइडियोलोजिकल, वैचारिक आधारमा धेरै मान्छे कम चासो राख्छन् कुरा गर्न र डे टु डे कुराहरूमा चाहिँ बढी इन्भल्भ हुने गर्छन् यस्तो अन्तर्वार्ताहरूमा पनि। तपाईँले मलाई अलिकति यसका वैचारिक पक्षहरूमा, सैद्धान्तिक पक्षहरूमा पनि प्रश्न गरिदिएर मलाई पनि त्यो बोल्ने जुन अवसर दिनुभयो त्यसको निम्ति यहाँलाई धन्यवाद।
सरकारले सेवा दिन खोजेको छ, सरकारले दिने सेवामा शङ्का गर्नुपर्ने अवस्था छैन, तर सरकारले जानेको छैन। सरकारमा बसेका मानिसहरूको अनुभवको कमी छ र जान्नेहरूलाई राखेर अनुभव लिएका मानिसहरूबाट अनुभव लिएर सत्ता सञ्चालन गर्नुपर्छ र सरकारले जनताको दैनिक सेवामा कुनै पनि विषयमा कमी गर्नु हुँदैन। अहिले जुन राज्यमा देखिएको छ एक खालको सरकारको कमी कमजोरी, त्यसलाई सरकारले मेरो कमी कमजोरी हो, यहाँनिर मैले सफलता हासिल गर्नुपर्छ भनेर हेऱ्यो भने निश्चय पनि सरकार सफल हुन्छ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोस्। कार्यक्रमबाट म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।